प्रेरणा। केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। कस्तो तिमी पनि मलाई हेर न। तिम्रो मनमा मेरो माया छ हेर। तिम्रो मनमा मेरो माया छ हेर। तिम्रो जवानीलाई किन फाल्छौ खेर? आऊ तिमी आऊ हामी सँगै रमाउँ पिरती गाँसौँला। आऊ तिमी आऊ हामी सँगै रमाउँ चमचमी नाचौँला। गर्छु।
यता र उता जान्छौ कता पर्यौ मेरो फेला। ओ हो हो, यता र उता जान्छौ कता पर्यौ मेरो फेला। हाँस्ने नाच्ने माया गाँस्ने हो है यही बेला। पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ। उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ। नथिया उमेर ढल्किन्छ कालै पल्किन्छ। तम्रा मनका कुरा हाम्रा मनका कुरा कति लुकाउन्या हो, गरौँ सबै पुरा। तम्रा मनका कुरा हाम्रा मनका कुरा कति लुकाउन्या हो, गरौँ सबै पुरा। लगाइदिउला सुनका चुरा नराखेर केही अधुरा। लगाइदिउला सुनका चुरा नराखेर केही अधुरा। कति लुकाउन्या हो, गरौँ सबै पुरा। पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ। उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ। नथिया उमेर ढल्किन्छ कालै पल्किन्छ।
बजाएर बाजा लिन आयो राजा। बजाएर बाजा लिन आयो राजा। मैले दिने माया सधैँ हुन्छ ताजा। नमानेर कुनै डर छोडी आऊ माइती घर। नमानेर कुनै डर छोडी आऊ माइती घर। ताम्रा नाममा सारिदिउँला हाम्रा नामका घर। पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ। उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ। नथिया उमेर ढल्किन्छ कालै पल्किन्छ।
दिलबहादुर आलेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, उहाँ चाहिँ अगाडि आएर सुरुको
हामी जतिजना हामी यहाँ भेला भइसकेका छौँ, हाम्रा पवित्रजनहरू लगायत हाम्रा आज हामीलाई यो सुन्दर समय दिनुभएको छ। आजको दिन तपाईँले आज सिर्जनु भएको प्रभुजी, जसरी हामीले आज उहाँहरूको उत्तरोत्तर प्रगतिको लागि उहाँको व्यक्तिगतदेखि लिएर आज यो समय वैवाहिक सम्बन्धमा जोडिन जाँदै हुनुहुन्छ परिवारलाई हामी तपाईँहरूको हातमा राख्दछौँ प्रभु। साथै आज यहाँ जतिजना हाम्रो यस छोरी लगायत आज वचन बोल्ने दासको साथमा, साथै हाम्रो कन्यादान दिने हाम्रो पास्टरको साथमा उहाँको घर परिवार लगायत मण्डली परिवारलाई सबै तपाईँ हातमा राख्दछौँ। उहाँको यात्राको लागि तपाईँ प्रभुले जतिजनालाई तपाईँले सफलता दिनुभयो। साथै अब पनि उहाँ जो आउँदै हुनुहुन्छ,
तिमी नै हौ मेरो लागि ईश्वरले जुटाइदिएको। तिमी नै हौ मेरो लागि ईश्वरले जुटाइदिएको।
बेहुलातर्फबाट आउनुहुने बेहुलीतर्फका सम्पूर्ण आफन्तजनहरूलाई ख्रीष्टीय अभिवादन, जय मसीह। आउनुहोस्, हामी प्रार्थना।
छौँ वचनको लागि। वचनले भन्नुभएको छ। त्यसकारण चाहिँ म त्यसको लागि सुहाउने एउटा जोडी बनाउने छु भनेर तपाईँ परमेश्वरले भन्नुभएको छ। प्रभु साँच्चै नै त्यही अनुसार आज हामी यस ठाउँमा छौँ, पवित्र विवाहमा जोडिएका छौँ। हामी परमेश्वर भएको प्रार्थना गर्छौँ। प्रभु, वचन बोल्ने र सुन्ने प्रत्येकलाई पवित्र आत्माले सहायता गर्नुभएको होस् प्रार्थना गर्छु। धन्यवाद छ। यो सबै कुरा तपाईँ हातमा राख्दै
रेजी र भाइ टेकको बीचमा परमेश्वरले जुटाउनु भएको एउटा सुव्यवस्थित बन्धन अथवा भेटलाई हामी परमेश्वरको उपस्थितिमा साथ हुनेछ। हरेक क्षेत्रमा बहिनी रेजीलाई साथ हुनेछ। हरेक क्षेत्रमा उनीहरू लड्दै गर्दा, दुःख अप्ठ्यारो पर्दै गर्दा, विभिन्न कुराहरूको थिचोमिचो हुँदै गर्दा उहाँहरूले साथसँगै बसेर थियो। त्यो कुरा आज यहाँनिर हेर्ने हो भने आज अदनको बगैँचामा भएको एउटा आशिषको स्रोत यहाँनिर पनि आएको छ। हालेलुया। यो तपाईँमा पनि भएको छ। आज हामीले साँच्चीकै जान्नुपर्छ। अक्षरको सब अर्थहरू पनि छ। विवाह, बिहेको अर्थ चाहिँ तपाईँलाई हुन्छ विश्वासमा बस्नुपर्छ। विवाह गरिसकेपछि तपाईँ विश्वासमा बस्न सक्नुहुन्छ कि सक्नुहुन्न? विवाह त भयो, श्रीमतीले यतिखेरसम्म आउनु भएको छैन, खै कतै गयो कि, कसैकोमा गयो कि? अविश्वास, होइन गएको छैन नि मेरो श्रीमान हो, म मात्र हुँ भन्ने विश्वास श्रीमतीमा पनि हुनुपर्छ। र श्रीमतीको बन्धनमा हिजोसम्म स्वतन्त्र थियो, स्वतन्त्र हुन्थ्यो। जुन दिन विवाहमा बाँधिन्छ त्यो दिनदेखि बन्धनमा परेको हुन्छ, व्यवस्थाले बाँधेको हुन्छ। त्यो व्यवस्थाले बाँधिसकेपछि स्वतन्त्र हुँदैन। हजुर, देखेर कसैलाई फोन गर्न पनि गाह्रो पो हुन्छ त। आम्मै नि अहिले त बिजोग छ, हिजो अस्तिसम्म त अलि गाह्रो। तपाईँलाई चाहिँ त्यो बन्धन व्यवस्थाभित्र नराखेको कारण मानिसहरू अहिले यो सम्बन्ध विच्छेदको कुरालाई एकदम यस खण्डलाई व्याख्या गर्न चाहन्न। 24 देखि 25 सम्म हेऱ्यो भने शारीरिक सम्बन्ध राख्नको लागि पनि विवाहमा बाँधिन पर्छ है। लोग्ने स्वास्नीको शारीरिक सम्बन्ध।
विवाह चाहिँ कति मान्छेले वर्षमा दुई तिन चोटि पनि गरिराखेको छ। तर हामी बाँध्नु भएको करारलाई हरदम सुरक्षित राख्नुपर्छ। रेजीलाई आफ्नो विवाहिता पत्नी हो भनी स्वीकार गर्नुहुन्छ?
हजुर, स्वीकार गर्नुहुन्छ म।
उहाँले विधि अनुसार विवाह गरेपछि बहिनी रेजी सँगसँगै जीवन जिउन तयार हुनुहुन्छ?
तयार छु।
कानुनलाई आफ्नो विवाहिता पत्नी हो भनी स्वीकार गर्न तयार हुनुहुन्छ? उहाँले पनि तयार छु। प्रश्न, के तपाईँ परमेश्वरको पवित्र धार्मिक विधि अनुसार विवाह गरेपछि भाइ टेकबहादुर कानुन सँगसँगै उहाँ पनि सँगसँगै छु बहादुर कानुनलाई दिनलाई अनि उहाँलाई भान्जाको रूपमा, छोरी ज्वाइँको रूपमा स्वीकार गर्नलाई तयार हुनुहुन्छ?
तयार छु।
हुन्छ। मण्डली परिवारको सदस्यको तर्फबाट परमेश्वरसँग आशिष माग्न तयार हुनुहुन्छ?
म टेकबहादुर कानुले
तिमी रेजी गाहालाई
तिमी रेजी गाहालाई
विवाहित पत्नीको रूपमा
विवाहित पत्नीको रूपमा स्वीकार गर्छु।
स्वीकार गर्छु। आजको दिनदेखि
आजको दिनदेखि उसो
उसो असल वा खराबमा, धनी या गरिबीमा,
असल वा खराबमा, धनी या गरिबीमा,
निरोगी या बिमारीमा,
निरोगी या बिरामीमा,
स्वदेश या विदेश गएमा,
स्वदेश वा विदेश गएमा,
सबै परिस्थितिमा
सबै परिस्थितिमा
मृत्युले अलग नगरेसम्म
मृत्युले अलग नगरेसम्म
तिमीलाई साथ दिइरहन्छु,
तिमीलाई साथ
प्रेम र वास्ता गरिरहन्छु, प्रेम र वास्ता गरिरहन्छु
प्रेम र वास्ता गरिरहन्छु भनी परमेश्वरको
भनी परमेश्वरको पवित्र विधि अनुसार
पवित्र विधि अनुसार तिमीसँग
तिमीसँग म यो प्रतिज्ञा गर्दछु।
म यो प्रतिज्ञा गर्दछु।
टेकबहादुर कानुङलाई
टेकबहादुर कानुङलाई
विवाहित पतिको रूपमा
विवाहित पतिको रूपमा
स्वीकार गर्छु।
स्वीकार गर्छु।
आजको दिनदेखि
आजको दिनदेखि उसो
उसो असल या खराबीमा,
असल या खराबीमा,
धनी या गरिबीमा,
धनी या गरिबीमा,
निरोगी या बिमारीमा,
निरोगी वा बिमारीमा,
स्वदेश या विदेश गएमा,
स्वदेश या विदेश गएमा,
सबै परिस्थितिमा, मृत्युले अलग नगरेसम्म
सबै परिस्थितिमा, मृत्युले अलग नगरेसम्म तपाईँलाई साथ दिइरहन्छु,
तपाईँलाई साथ दिइरहन्छु, प्रेम र आदर गरिरहन्छु
प्रेम र आदर गरिरहन्छु भनी परमेश्वरको
भनी परमेश्वरको पवित्र विधि अनुसार तपाईँसँग म यो प्रतिज्ञा गर्दछु।
पवित्र विधि अनुसार तपाईँसँग प्रतिज्ञा गर्दछु।
हुन्छ, धन्यवाद। प्रतीक र कहिल्यै वफादारिताको
प्रेमको प्रतीक र कहिल्यै वफादारिताको
प्रतिज्ञाको रूपमा यो औँठी म तिमीलाई लगाइदिनेछु।
प्रतिज्ञाको रूपमा यो औँठी म तिमीलाई लगाइदिनेछु।
प्रतिज्ञाको रूपमा
म यो औँठी तपाईँलाई लगाइदिनेछु।
म यो औँठी तपाईँलाई लगाइदिनेछु।
ल। ल, दाहिने हात।
जीवन साथी, असल साथी, जीवन साथी, ईश्वरले सृजिदिएको, ईश्वरले सृजिदिएको।
म अब जिउने छु तिमीसँगै, प्रभुमा बढ्ने छु तिमीसँगै। म अब जिउने छु तिमीसँगै, प्रभुमा बढ्ने छु तिमीसँगै। साथ मेरो कहिले नछोड्नु तिमीले। दुःख सुख जे आए पर्छ काट्नु छ हामी।
नारायण नजिक नारायणीको होला हौ। भिडियो बनाएको खानु। खाने बेलामा ल सानो गाँस निकालेको निकालिदिनु ल नि त। ए हिरामा चाहिँ नि चाहिँ खजुर घाँस गर्ने न हौ।
मनको हुन केही भर होइन र,
मायामा हुन्न के डर हैन र,
यो मनलाई त्यो मनको खबर छैन र।
डोने रहेछ।
मायामा बग्दै जाने रहर छैन र। रातले जुनलाई चाहे जस्तो, दिनले घामलाई पाए जस्तो, अजम्बरी लौला पिरती हो, अजम्बरी लौला पिरती।
लुकामारी किन घाम र जुन,
अनि पो हुन्छ रात र दिन, आफ्नै आकाश आफ्नै धरती, अनि हाम्रो आफ्नै होला साँझ बिहान।
खै केले खान्छ नि, खै केले खान्छ नि, कुटु कुटु मन मेरो किन। कहिले तितो कहिले मिठो यस्तो कथा रहेछ माया मुटुको सोना।
घाम पानीले मायालाई छुन्छ र,
मायाको रङ्ग मधुरो हुन्छ र, यो मनलाई त्यो मनको खबर छैन र।
मायामा बग्दै जाने रहर छैन र।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन्।
च्यापसम्म राम्रो ल्याउनु क्या, अब त आफ्नै हो।
मायाको खोजी जीवनमा बुन्दै अनेकौँ सपना महसुस अभाव।
सफल पार्नुभएको छ, धन्यवाद दिन्छौँ। साँच्ची नै आज जुन बाँधिएको जुन जोडी छ, प्रार्थना गर्छौँ उहाँको जीवनमा तपाईँ परमेश्वरले आशिष दिनुभएको प्रशस्त मात्रामा। आजदेखि दम्पति जीवन सुरु गर्दै हुनुहुन्छ प्रभु, उहाँको जीवनमा तपाईँ परमेश्वरले आशिष दिनुभएको छ। प्रभु, अनि जुन भोज छ प्रभु, हामी प्रार्थना गर्छौँ भोलिको कार्यक्रम असल तरिकाले सफल पार्नुभएको होस् भन्ने प्रार्थना गर्छौँ। कुनै पनि समस्या, कुनै पनि प्रभु बाधा विरोधहरू केही पनि नआएको होस् भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद परमेश्वर।
दुःखमा सुखमा तिम्रै साथ। घटीमा उकाली ओह्राली हिँड्नेछौँ हामी सँगै सँगै सधैँभरि। हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि। ईश्वरको सुन्दर उपहार मेरी माया।
यही सोचेर बिताउँछु समय भुटेमा